फाइनली साथीहरू, आज म तपाईहरुलाई नेपाल प्रहरी जवानको फाइनल रिजल्ट आइसकेको छ त्यसको बारेमा जानकारी गराउँदैछु साथीहरू। कि सूचना निकालेछ प्रहरी जवान जनपदको जतिपय साथीहरूले इन्टरभ्यू दिएर बसिरहनु भयो थियो उहाँहरूको लागि एकदमै निकै नै खुसीको खबर छ। धेरैजना साथीहरूले नेपाल प्रहरी जवान जनपदमा नियुक्ति पाएका छन् र उनीहरूले को सूचना प्रकाशित भएछ कि कसको कसको नाम आएछ भनेर यहाँ नाम निकालिसकेको छ साथीहरू। सो साथीहरू, र त्यही नाम निकालेको साथीहरूले जो जो उम्मेदवारहरूमा पास हुनुभएछ उहाँहरूले कहिले सम्पर्क मिति हो र कहिले त्यहाँ जान पर्छ आफ्नो आफ्नो तालिम केन्द्रमा र के के कुराहरू डकुमेन्टहरू लिएर जान पर्छ, आज म तपाईहरुलाई यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछु साथीहरू। यदि तपाईहरुले सबै जानकारी चाहनुहुन्छ भने लास्टसम्म यो भिडियोलाई लास्टसम्म हेर्नुहोला साथीहरू। र यो भिडियोलाई यो च्यानलमा तपाईले पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकन अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला साथीहरू। सो साथीहरू, आउनलाई भिडियो सुरु गरौँ। साथीहरू, यहाँ तपाईले हेर्न सक्नुहुन्छ के भनेछ, सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेका प्रहरी जवान जनपद खुल्ला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2080 10 26 गते प्रकाशित विज्ञापन अनुसार नेपाल प्रहरी तालिम केन्द्र र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा सञ्चालन भएको अन्तर्वार्ता सहभागी भएका खुल्ला अमर सशक्त प्रहरी परिवार र समावेश समूहतर्फ उम्मेदवारहरूमध्ये योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचनामा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ। साथीहरू, के भनेछ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। साथै अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले सम्बद्ध प्रहरी कार्यालयबाट उपलब्ध गराइएको प्रवेश पत्र, नेपाल नागरिकको प्रमाणपत्र तथा प्रहरी प्राप्त गएको शैक्षिक योग्यताको सकलै प्रमाणपत्र र प्रतिलिपि 3-3 प्रति पासपोर्ट साइजको फोटो र 5 प्रति साथ लिई मिति 2081 10 महिना 6 गते आइतबार 11 बजे सम्बन्धित परीक्षा केन्द्रमा प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, नेपालगञ्ज, दिपायल र काठमाडौँ लगायत उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा उपस्थित हुनु सम्बन्धित उम्मेदवारहरूको लागि जानकारीको लागि सूचना प्रकाशित गरिएको छ साथीहरू। अरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले के भनेछ हेर्न सक्नुहुन्छ साथीहरू। अन्तिम नतिजामा योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएको उम्मेदवारहरूको मुख्य उम्मेदवारहरूको सूचना यहाँ नामावली यहाँ दिएछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ के भनेछ योग्यता क्रम अनुसार यहाँ भनेछ। अर्को चाहिँ दर्ता नम्बर यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आफ्नो आफ्नो दर्ता नम्बर यहीँबाट हेर्नुहोला। र साथीहरू यहाँबाट दर्ता नम्बर हेरेर तपाईँले आफ्नो नाम यहाँबाट खोज्न सक्नुहुन्छ साथीहरू। अर्को चाहिँ यहाँ के भनेछ उम्मेदवारहरूको नाम र थर, यहाँ चाहिँ बाबुको नाम थर, अनि बाजेको नाम थर, अनि छनौट समूह, अनि यसमा परीक्षा केन्द्र। जस्तै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ योग्यता क्रममा 1 नम्बर भनेछ दर्ता नम्बर 12, 28 र 34 को उम्मेदवारहरूको नाम थर जनक बहादुर विक हुनुहुन्छ। अर्को चाहिँ उहाँको बाबुको नाम थर चाहिँ प्रेम बहादुर कामी भनेर लेखिएको छ। अर्को चाहिँ बाजेको नाम थर चाहिँ दिल बहादुर विश्वकर्मा भनेर लेख्नुभएको छ। उहाँहरूले खुल्ला तर्फबाट नाम निकाल्नुभएको छ साथीहरू। र उहाँको परीक्षा केन्द्र चाहिँ दिपायल हो, उहाँले दिपायलबाट नाम निकाल्नुभएको छ। अर्को चाहिँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा पनि 26 26 6 10 उहाँको दर्ता नम्बर हो, उहाँको नाम चाहिँ धीरज थापा छ। अर्को चाहिँ उनका बाबुको नाम चाहिँ कृष्ण बहादुर थापा हो र बाजेको चाहिँ मानसिंह थापा हो। र उहाँले खुल्ला तर्फबाट पनि नाम निकाल्नुभएको छ। अनि उहाँको परीक्षा केन्द्र चाहिँ दुधौली हो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ आफ्नो नाम यस्तै दर्ता नम्बर र नाम आफ्नो हेर्नुहोला, खोज्नुहोला आफ्नो आफ्नो नाम साथीहरू। किनभने साथीहरू यो पेज चाहिँ धेरै ठुलो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पेज चाहिँ साथीहरू धेरै ठुलो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ कुनामा। यो पेजमा तपाईँले सबैजनाको नाम मैले भन्न सकिनँ किनभने धेरै टाइम लाग्छ, यो भिडियो लामो हुन जान्छ साथीहरू। त्यसैले म साथीहरू यो भिडियो सबै भिडियो हेर्न सक्नुहुन्छ। यदि साथीहरू यो हेर्न सक्नुहुन्छ भने पिडिएफ मार्फत तपाईँले हेर्न चाहनुहुन्छ भने पिडिएफ जानुहोला, गुगलमा जानुहोला, नेपाल प्रहरी DOV.NP गरेर सर्च गर्नुहोला भने तपाईँको सबैजनाको रिजल्ट देखिन्छ साथीहरू, र आफ्नो आफ्नो नाम त्यहीँ खोज्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ कसको नाम आएछ साथीहरू। भिडियो स्किप गरेर तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो आफ्नो नाम यहाँ खोज्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ धेरैजना साथीहरूको नाम आएको छ। साथीहरू, आफ्नो आफ्नो नाम यहाँ भिडियो पज गरेर तपाईँले खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँले यसलाई पिडिएफ मार्फत हेर्न चाहनुहुन्छ भने www.nepalpolice.gov.np मा तपाईँले गएर आफ्नो पिडिएफ मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। नभए कमेन्ट गर्नुहोला साथीहरू, म तपाईँहरूलाई कमेन्टमा सेयर गर्नेछु। साथीहरू, आजको भिडियो यति नै रहेको छ। साथीहरू, यदि च्यानलमा तपाईँले पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै बेल आइकन अन नोटिफिकेसन अन गर्न नभुल्नुहोला साथीहरू। साथीहरू, आजको भिडियो यति नै रहेको छ। धन्यवाद साथीहरू।